नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। ल अब आजको विषयवस्तुतिर लागौँ।
I'm coming home, I'm coming home. Tell the world I'm coming.
साथीहरू, आज हामीले चाहिँ यस्तो एउटा एप्लिकेसनको कुरा गर्नेछौँ जुन एप्लिकेसनको मद्दतले गर्दाखेरि यदि तपाईहरूले आफ्नो मोबाइललाई चार्जमा राख्नुभएको छ या तपाईँहरूले काहीँ चार्जमा राख्नुभएको छ भनेपछि यदि कसैले आएर या साथीभाइ या दाजुभाइहरू कोही पनि आएर तपाईँको मोबाइलको चार्ज थुतिएको खण्डमा त्यो मोबाइलले चाहिँ अलरेडी नै अलार्म बजाउनेछ। हजुर, जबसम्म तपाईँको मोबाइल फुल चार्ज हुँदैन, फुल चार्ज नभएसम्म कसैले तपाईँको मोबाइलहरूलाई चाहिँ चार्ज निकालिदियो भने चाहिँ तपाईँले अलरेडी थाहा पाउनुहुनेछ। यसको लागि तपाईँ नजिकै बस्नु या तपाईँ चाहिँ टाढा बसे पनि एउटा अलार्म रिङटोन बस्ने जसको सहयोगले गर्दा तपाईँलाई थाहा हुनेछ कि तपाईँको मोबाइल कसैले चार्जरबाट निकाल्यो भन्ने बारेमा। सो यसको सेटिङको बारेमा अब हामीले हेर्नेछौँ। So let's begin. र साथीहरू, यसको लागि सर्वप्रथम तपाईँहरूलाई चाहिँ गुगलको जुन प्ले स्टोरमा जानुपर्ने हुन्छ। जब तपाईँ प्ले स्टोरमा जानुहुन्छ, प्ले स्टोरमा गइसकेपछि सर्च बारमा तपाईँले लेख्नुहोला फुल ब्याट्री अलार्म भनेर। जब तपाईँले फुल ब्याट्री अलार्म लेख्नुहुन्छ त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ सेकेन्डमा चाहिँ जुन भएको छ 4.4 रेटिङवाला full battery and thief alarm, त्यसलाई तपाईँले चाहिँ क्लिक गर्नुहोस् र क्लिक गरेपछि तपाईँले चाहिँ यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। जुन इन्स्टल बटनमा तपाईँले क्लिक गरेर सजिलो तरिकाले आफूले इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरू, यो एप्लिकेसनको माध्यमले गर्दाखेरि तपाईँले सजिलो तरिकाले आफ्नो चाहिँ मोबाइल चाहिँ राम्रो तरिकाले चार्ज गर्न सक्नुहुन्छ, जुन तरिकाले कुनै पनि साथीहरू या तपाईँको दाजुभाइ दिदीबहिनी जसले पनि तपाईँको मोबाइल चार्ज नभएसम्म कसैले पनि तपाईँको चाहिँ मोबाइलको चाहिँ चार्जर थुत्ने छैन। र यो एप्लिकेसन अति नै सानो रहेको, जस्तै 2 MB मात्र, 2.91 भनौँ 3 MB को मात्र एप्लिकेसन छ, त्यति धेरै ठुलो पनि एप्लिकेसन छैन। र अब हामीले अलरेडी इन्स्टल भइसक्यो। इन्स्टल भइसक्यो हामीले चाहिँ ओपन गर्नुहुन्छ। जब तपाईँले ओपन गर्नुहुन्छ यस्तो खालको तपाईँलाई चाहिँ एउटा welcome स्क्रिनको चाहिँ म्यासेज आउनेछ र तपाईँले चाहिँ ओके गर्नुहोस्। जब तपाईँले ओके गर्नुहुन्छ तपाईँले यहाँ देख्नुभएको छ चाहिँ तपाईँले चाहिँ इन्टरफेस यस्तो खालको एउटा इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ। र साथीहरू, तपाईँले तल देख्नु हुनेछ जुन चार्ज अलार्म भनेको छ, तपाईँले जब क्लिक गर्नुभयो भने तपाईँलाई चाहिँ एउटा मेसेज आउँछ, हामीले चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँ चाहिँ थिफ अलार्म पनि देख्नुभएको छ, यस्तो खालको हुन्छ। र तपाईँको चाहिँ ब्याट्रीको चाहिँ टेम्परेचर, तपाईँको चाहिँ कति घन्टासम्म चल्छ र ब्याट्रीको चाहिँ जुन हेल्थ कस्तो छ यहाँ तपाईँले सजिलो तरिकाले हेर्न सक्नुहुनेछ। यसै गरी तपाईँले तिनवटा धर्कामा क्लिक गर्नुपर्ने हुन्छ। जब तपाईँले तिनवटा धर्कामा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईँलाई फर्स्टमा एउटा सेटिङ हुन्छ र चेन्ज हिस्ट्रीहरू, अबाउटको हिस्ट्रीको बारेमा र about and how to use पनि तपाईँले यहाँबाट सजिलोसँग हेर्न सक्नुहुनेछ। जस्तै तपाईँले सेटिङमा जानुहोस्। जब तपाईँ सेटिङमा अन गर्नुहुन्छ, जब तपाईँ सेटिङमा जानुहोस्, सेटिङमा गइसकेपछि तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ सेक्युरिटी सेटिङहरू गर्न सक्नुहुनेछ। जस्तै पासवर्ड रिक्वायर गर्ने, तपाईँले कुन चाहिँ तपाईँलाई सेटिङ गर्न चाहनुहुन्छ तपाईँले यहाँबाट सेटिङ पनि गर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले साउन्डहरू यहाँबाट तपाईँले चेन्ज गर्न सक्नुहुनेछ, कसरी रिपिट साउन्ड गर्ने या कस्तो गर्ने, थिप्स अलार्महरू हुन्छ, लो ब्याट्रीको बारेमा हुन्छ र तपाईँले स्टप अलार्म कसरी गर्ने विभिन्न चाहिँ यहाँ छ। तपाईँ जस्तै तपाईँको ब्याट्री लो भयो भने चाहिँ कस्तो खालको चाहिँ तपाईँको बजाउने होइन, कतिसम्म हुन्छ रिङटोनहरू चाहिँ तपाईँले चाहिँ इन्फर्मेसन दिने, या तपाईँको चाहिँ थिपहरूले चोरेको बेला चाहिँ तपाईँले कस्तो खालको चाहिँ टोनहरू राख्ने या भाइब्रेट राख्ने त्यस्तो खालको हुन्छ। या भोल्युम लेभल चाहिँ तपाईँले कुन लेभलसम्म तपाईँले राख्न सक्छ। जस्तै तपाईँ चाहिँ चारवटा यहाँ ब्रेकडाउनमा तपाईँले देख्नुभएको छ, जुन अलार्म भोल्युम छ, चाहिँ जुन चोरले लान्छ जुन थिप अलार्म भोल्युम छ, लो ब्याट्री अलार्म छ र स्मार्ट वाच अलार्म छ, जुन चाहिँ तपाईँको स्मार्ट वाचमा पनि हुनेछ। त्यसपछि तपाईँले ओके गर्नुहोस्। र अरू पनि छ, do not until unplug पनि छ, तपाईँको अनप्लग नगरेसम्म चाहिँ केही पनि नहुने या तपाईँलाई धेरै सेटिङहरू तपाईँले हेर्न सक्नुहुनेछ र सेटिङहरू तपाईँले चाहिँ आफै खेल्नुहोला। त्यसपछि हामी तल जाउँ। त्यसपछि अब ब्याट्री फुल भयो भने चाहिँ तपाईँलाई कति हुन्छ, जस्तै 100% फुल भयो भने तपाईँलाई चाहिँ अब त्यो अलार्म बज्ने या चाहिँ 99% भनेर अलार्म बज्ने त्यस्तो खालको हुन्छ। र त्यसपछि तपाईँ लो ब्याट्रीमा जानुभयो भने तपाईँहरूलाई चाहिँ कतिसम्मको लो ब्याट्री आयो भने तपाईँहरूलाई चाहिँ अलार्म बज्ने त 10 या 5 या 10 प्रतिशत आउँछ, तपाईँले राख्न सक्नुहुनेछ। र ब्याट्री टेम्परेचर पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँहरूको ब्याट्री ओभर हिट भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अलरेडी नै एउटा अलार्म आउनेछ, एउटा म्यासेज आउनेछ, टिङ टिङ टुङ टुङ भनेर चाहिँ जस्तो पनि एउटा तपाईँको रिङ जुन तपाईँले राख्नुभएको छ त्यो रिङ आउँछ, त्यो चाहिँ तपाईँले यहाँबाट सेट गर्न सक्नुहुन्छ कतिसम्मको हिट तपाईँको चाहिँ मोबाइललाई तपाईँले दिन सक्नुहुनेछ। जस्तै ओभर हिट चाहिँ हामी धेरै कम दिन दिइन्छ, जस्तै 30-31सम्म तपाईँले दिन सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ अरू देख्नु जस्तै अटोमेटिकली स्टार्टमा तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ यो अटो चाहिँ एनेबल गर्नुपर्ने हुन्छ, जुनको लागि पासवर्ड सेट गर्नुपर्छ। जब तपाईँले अटो एनेबल गर्नुहुन्छ पासवर्ड सेट गर्नुहोस्, जस्तै म गर्न गइरहेको छु 014, जस्तै मैले 4 अक्षरको पासवर्ड सेट गरेँ, त्यसपछि मैले चाहिँ ओके हानेँ। त्यसपछि तपाईँले फेरि कन्फर्म पासवर्ड सेट गर्नुपर्ने हुन्छ र मैले चाहिँ पासवर्ड सेट गरेँ। त्यसपछि यो चाहिँ पासवर्ड अलरेडी नै रजिस्टर भइसक्यो र रिकभरको लागि तपाईँले एउटा इमेल एड्रेस तपाईँले दिन सक्नुहुन्छ, जुन चाहिँ म अलि एउटा इमेल एड्रेस दिन गइरहेको छु।
र साथै जब तपाईँहरूले चाहिँ एउटा पासवर्ड रिकभरको लागि तपाईँले इमेल एड्रेस दिनु, त्यसपछि तपाईँले ओके गर्नुहोस् र ओके गरेपछि तपाईँको पासवर्ड चाहिँ सेट हुनेछ। तपाईँले देख्नुहुन्छ पासवर्ड सेट भइसक्यो, त्यसपछि तपाईँले ओके गर्नुहोस्। हामी पछाडि आइयो र मैले भनेको थिएँ तपाईँले चाहिँ अटो एनेबल पनि तपाईँले यहाँ क्लिक गर्नुपर्ने हुन्छ र एनेबल अटोमेटिकली पनि तपाईँले यहाँ चाहिँ यो तिनवटालाई चाहिँ तपाईँले टिक मार्क गर्नुपर्ने पर्छ। र तपाईँ जस्तै यो तिनवटा टिक मार्क गर्नुहुन्छ, त्यसपछि तपाईँ अरू चाहिँ तपाईँले यदि हेर्न चाहनुहुन्छ भने र बिस्तारै तपाईँले आफ्नो जुन चाहिन्छ त्यो अनुसार तपाईँले चाहिँ यसमा चाहिँ खेल्नुहोस्। र साथीहरू, यो सफ्टवेयरमा चाहिँ तपाईँ जति खेल्नुहुन्छ त्यति नै तपाईँहरूले धेरै कुराहरू सिक्नु हुनेछ। र तपाईँले यसो ब्याक गर्नुहोस्, यो पनि भइसक्यो। र अब हामीले चाहिँ हेर्नेछौँ कि कस्तो देखिँदो रहेछ भन्ने बारेमा। जस्तै अब 90% भयो भने या चाहिँ 99% भयो भने या कसैले चाहिँ चार्जर निकाल्यो भने कस्तो देखिन्छ त्यो अब हामीले हेर्नेछौँ। सो म यसबाट चाहिँ क्यामेरा अन गरेर तपाईँहरूलाई चाहिँ प्र्याक्टिकली देखाउन गइरहेको छु। So let's beginning.
र साथीहरू, अब हामीले हेर्ने चाहिँ यसको डेमो हेरिरहेका छौँ। र मैले चाहिँ मेरो हातमा चाहिँ मोबाइल छ र मैले चाहिँ चार्जर पनि यहाँ I hope तपाईँले देख्नुभएको छ, चार्जर पनि मेरो हातमा नै छ। सो म अब चाहिँ यसमा चार्जर कनेक्ट गर्न गइरहेको छु। जब तपाईँले चार्जर कनेक्ट गर्नुहुन्छ यस्तो खालको तपाईँहरूलाई एउटा इन्टरफेस तपाईँले देख्नुहुन्छ। र यदि तपाईँहरूको चाहिँ यो चाहिँ ब्लू कलरमा छैन, जुन चार्ज अलार्म चाहिँ ब्लू कलरमा नभइकन डिममा छ भनेपछि यदि डिममा भएको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ म त्यो पासवर्ड हालेर हेर्नेछु फेरि यस्तो खालको डिममा यदि छ भने हामीले चाहिँ यसलाई चाहिँ अन गर्नुपर्छ। यो कहिले कतिवटा चाहिँ डिममा पनि हुन्छ। यदि तपाईँहरू चाहिँ डिममा छ भने तर पासवर्ड चाहिँ लगाएर तपाईँले उ गर्न चाहिँ हुनुपर्छ। र तपाईँले यस्तो देख्नुभएको छ, त्यसपछि तपाईँहरूले चाहिँ सजिलो तरिकाले अरू एप्लिकेसनहरू पनि युज गर्न चाहनुहुन्छ, या युज गर्नु सक्नुहुनेछ या तपाईँहरूले युज गर्न चाहनुहुन्छ भनेपछि यदि तपाईँले युज गर्न चाहनुहुन्न भने चाहिँ तपाईँहरूले चाहिँ यसलाई तपाईँले चाहिँ चार्जमा राखेर तपाईँहरू चाहिँ अब कहाँ जान पर्ने या कहाँ के काम छ तपाईँले त्यो काम गर्न सक्नुहुन्छ। यदि कसैले तपाईँको ब्याट्री 100% नभइकन चार्ज थुतिएको खण्डमा अब के गर्छ, जस्तै म अब यसलाई चाहिँ निकाल्न गइरहेको छु, हेरौँ यसको चार्ज पहिला कति छ भनेर, र म यसलाई निकाल्न गइरहेको छु। जस्तै मैले यसलाई आउट गरेँ। र साथीहरू, I hope तपाईँहरूले चाहिँ सुन्न सक्नुभएको होला, यसको चाहिँ एउटा अलार्म बजिरहेको छ एकदम स्ट्रङली। यो अलार्म तबसम्म बज्छ जबसम्म मैले जस्तै मैले मोबाइल अफ गरिदिएँ भने पनि यो बजेको बजी नै गर्छ। र जस्तै मैले अन गरेँ भने पनि यो तपाईँले देख्नुभएको छ यहाँ चाहिँ 1 मिनट चार्ज लेफ्ट थियो, जस्तो भयो इमर्जेन्सी कलमा दिइरहेको हुन्छ। र तपाईँले अन गरेर तपाईँले आफ्नो पासवर्ड राख्नुभयो भने मात्र यो चाहिँ अफ हुनेछ। यसरी साथीहरू तपाईँले चाहिँ सजिलो तरिकाले आफ्नो मोबाइलको चार्ज सकिएको या तपाईँको ओभरहिट भएको र तपाईँले चाहिँ मोबाइल चार्ज नभइकन कसैले चाहिँ केबलहरू निकालिदियो भने पनि तपाईँले सजिलो तरिकाले तपाईँले थाहा पाउन सक्नुहुनेछ। म यसलाई केही समय चार्ज गर्न गइरहेको छु। र साथीहरू जस्तै चाहिँ तपाईँले यहाँ देख्न सक्नुभएको छ, केही समयपछि चाहिँ हाम्रो ब्याट्री चाहिँ अलरेडी 100% भयो र 100% भइसकेपछि यसले चाहिँ एउटा काउन्ट गर्छ 1, र तपाईँले चाहिँ 0143 गरेर पनि तपाईँले यसलाई सजिलो तरिकाले चाहिँ अफ गर्न सक्नुहुनेछ। र तपाईँले देख्नुभएको छ यो ब्याट्री पनि 100% भइसकेको छ र 100% भएको कारणले गर्दा यसले फेरि चाहिँ हामीलाई चाहिँ यसले चाहिँ अलार्म दिएको, जुन यसले चाहिँ हामीलाई चाहिँ वेकअप कल दिएको, यसले चाहिँ हामीलाई चाहिँ भनेको कि I am already full charge भइसकेको छ। आजलाई यति नै, यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू लिएर हामी तपाईँसँग प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.
र साथीहरू, मलाई आशा छ आजको यो भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि कृपया हाम्रो च्यानललाई यहाँ क्लिक गरेर सब्सक्राइब गरिदिनु होला, किन भनेपछि यस्तै नयाँ र नौलो ट्रिक्स र टिप्सहरू हामी लिएर तपाईँसँग प्रस्तुत हुने गर्दछौँ।